आपने ऐसे कर।
So signed by David Laid.
हाँ, ओके। बहुत नहीं, वो देखा नीचे देखा बहुत।
हाँ?
गैप के बारे में।
ल सुरु गरौँ त, कहाँबाट? फर्स्ट एक्सर्साइज आज ब्याक। सो पुलअपबाट सुरु गऱ्यौँ। यसले चाहिँ भयाभरको ब्याक मसल सबै एक्टिभेट गर्छ, मजा नि आउँछ। सो यसलाई वार्मअप एक्सर्साइज भने नि भयो अथवा फर्स्ट एक्सर्साइज भने
वार्म अप भन्दा नि हुन्छ, or like we can include it as a First exercise.
first exercise. So यसको 3 सेट गऱ्यो भने टिल फेलियर 8-10 रेप जति जान्छ बस।
त्यसमा म दुईवटा भेरिएसन गर्छु। एउटा अहिले भर्खरै मैले वाइड गरेँ, not wide, on my shoulder level. अब अर्को चाहिँ म क्लोज ग्रिप गर्छु, which will activate more of my like mid back and then mid back mostly and upper back.
त्यस्तो गरे भए जी जी अभी भी कर सकते हैं, बताइए ना, बताइए ना। एक सेकेन्ड, बस एक सेकेन्ड। ओके ठीक है, किन होइन नगरौँ ब्रो। In pull up, pull up होइन, पुल अप, पुल डाउन। माथि राखिदिने हो।
तपाईँको ल्याट्स बिल्डअप भइरहेको छैन भने the rows, whatever the rows you जति पनि तान्ने मुभमेन्टहरू हुन्छ, रो गर्ने, you have to include on your back exercise. No. I got a lot of those compliment also because of your height, your legs is very good. No, I tell them I'll show you my picture when I was like 16 or 17, my legs were like, yeah, same of my forearm size.
Man, me also, I am underweighted guy when I was the same age.
So तपाईँको एभ्री ब्याक एक्सर्साइजमा रो मुभमेन्ट हुनैपर्छ। यदि तपाईँलाई ब्याकको थिकनेस इन्क्रिज गर्नु छ, तपाईँको मिड ब्याक इम्प्रुभ गर्नु छ, ल्याट्स एन्ड मिड ब्याक इम्प्रुभ गर्नु छ, अथवा तपाईँको त्यो विक पोइन्ट हो भने चाहिँ तपाईँको ब्याक वर्कआउटमा रोज मुभमेन्ट, होरिजेन्टल मुभमेन्ट हुनैपर्छ। It's most important. सुरुमा सिधा उभिने, टक्क तपाईँको सोल्डर लेभल यहाँ निको उसमा पक्र्नु यतिको डिस्टेन्समा, एन्ड then अगाडि जाँदाखेरि वेटलाई अगाडि यहाँ तास्ने होइन, यहाँबाट तान्ने होइन, यतिकोबाट यहाँबाट चाहिँ माथि ल्याउने। ब्याक वेटलाई यतिको यहाँसम्म, यस्तो पनि होइन, यहाँसम्म।
अगाडि फाल्ने वेट अलिकति
अनि यहाँदेखि चाहिँ धेरै अगाडि पनि नराख्ने।
धेरै अगाडि पनि नराख्ने, पछाडि पनि नराख्ने।
एक्ज्याक्टली यहाँ तपाईँको यो लोवर एब्डोमिन त्यहाँनिर ट्याक्क तपाईँको नेभलको तल छुनु पर्यो त्यो वेट तान्दाखेरि यो पोजिसनमा वान, धेरै यो मुभमेन्ट पनि हुनु भएन। Four tight, engage your glutes, nice. हल्का bend, okay, squeeze from there. 1, good, 2, 3, nice, 4, good, good, nice, nice, good, 2 more, 9, 1 more, that's it, perfect.
Heavy चाहिँ हाने मैले, स्क्विज गर्न चाहिँ सकेन मैले।
ठिकै थियो, राम्रो।
Shit. यो गर्दाखेरि चाहिँ के गर्ने भने नर्मली हामी के गर्छ, बसेर दिनु थालिहाल्छ नि, तान्नु थाल्छ नि। यसमा के गर्ने भने फर्स्ट अफ अल बस्नु, वेट तान्नु। ओके, सबै कुरा mind and muscle, mind muscle कनेक्सनमा भर पर्छ। सो यो कुरा तपाईँले फिल गर्नुपर्छ मैले भन्दा पनि। सो के गर्ने, फर्स्ट अफ अल आँखा बन्द गर्नु, तपाईँको यो स्क्यापुलालाई हल्का प्रोटेक्ट गर्ने, यस स्क्विज गर्नु। त्यो स्क्विज गरिसके पछाडि अब वेट तान्नु तल, स्क्विज फुल्ली डाउन, नाइस। त्यहाँ होल्ड गर्नु 2 second, nice, slow up, retract, nice. त्यो स्क्यापुला नखोल्नु है, यतिकै कन्ट्र्याक्सन त्यहाँ भइराख्नुपर्छ। Nice, slow up, very good, yes. फेरि स्क्विज गर्नु, फुल्ली डाउन, नाइस, 2 second hold, up, slow down, yes, squeeze, mind muscle connection, feel गर्नु मसल्सलाई, नाइस, स्क्विज, या तपाईँको प्रपर ल्याक्समा लाग्छ यसो गऱ्यो भने। तपाईँको स्क्यापुलालाई चाहिँ फुल्ली रिट्र्याक्ट हुनु दिनै भएन। Nice, yes yes yes, that's it. Okay, squeeze, very good, nice, up up up, nice, squeeze, good, yeah, perfect, nice. Okay, two more, nice, अझ एक, very good, control, squeeze, perfect, nice, come two more, two more, two more, nice, perfect, squeeze, breathe out, slow up, perfect. दामी। कस्तो फिल भयो त?
सोल्डर रिट्र्याक्ट गर्दाखेरि फरक पर्दो रहेछ। अब यतिकै समातेर पछाडि टी तान्छ नि त हामीले, होइन, स्विङ हुन्छ क्या।
नर्मली गऱ्यो भने एक्ज्याक्टली Squeeze, squeeze, oh, come on, two more, last, squeeze, one, squeeze,
आमामामा। सो ब्याकको थर्ड एक्सर्साइज, अनि यो चाहिँ chest supported T bar row, अनि यो हामीले वाइड ग्रिप हानिरहेछौँ। सो यसले चाहिँ अलिकति अप्पर ब्याक फोकस गर्छ धेरै। One of the hardest exercises, गाह्रो छ तर मजा आउँछ। यो एक्सर्साइजमा प्रायः जसो मान्छेहरूले यसरी धेरै तल जानु हुँदैन, तन्काउनु हुँदैन, ट्र्याप इन्गेज हुन्छ भन्छ। तर साइन्टिफिकली जुन स्ट्रेच यो एक्सर्साइजमा पाउँछ नि, चुम्मेश्वरी पाउँछ। Full stretch and squeeze.
breathe in, breathe out,
तान्नेला जुन प्रेसर पर्छ नि, खास गाह्रो लाग्छ नि मलाई, तर दामी पर्छ क्या एल्बो माथि राखेर स्क्विज गर्दाखेरि।
4, go, good, breathe, breathe, take long breath, squeeze, down, fully retract, nice, squeeze, good, retract, nice, squeeze, last take, last, perfect, in, breathe out, nice.
एक,
Come on, let's go.
15,
अहिले यो तपाईँले गर्नुभयो नि जुन मान्छेहरूले नर्मली के मिस्टेक गर्छ यहाँ भने चाहिँ धेरै जस्तो स्क्विजमा ध्यान दिन्छ क्या, रिट्र्याक्टमा ध्यान दिन्छ क्या, प्रोट्र्याक्टमा ध्यान दिँदैन। लाइक जब तपाईँको मसल चाहिँ कस्तो हुन्छ भने यो पोजिसनमा बसेको हुन्छ होइन, जब तपाईँ यसलाई लेन्थनिङ लाइक छोड्नुहुन्छ नि, तन्काउनुहुन्छ नि, त्यो तन्किनु पऱ्यो क्या मसल चाहिँ। जति तन्किन्छ त्यति नर्मली के हुन्छ, मान्छेले के सोध्छ भने स्क्विज गर्दाखेरि चाहिँ मसल बिल्ड हुन्छ। या होइन, स्क्विज गर्दा पनि बिल्ड हुन्छ, तर जति तपाईँ तन्काउनु, एक्ज्याक्टली जति तन्काउनुहुन्छ नि मसल्स त्यति खोलिन्छ क्या लेन्थनिङमा।
तन्काउँदा अझै धेरै
अझै एसेन्ट्रिक, यस, एसेन्ट्रिक तन्काउनु, एक्ज्याक्टली
तलसम्म तन्काउनु पऱ्यो then squeeze. मैले एउटा कुरा याद गरेँ यसमा, हेर्नु ल, वेट धेरै भयो नि, मैले के गरेँ धेरै स्क्विज गर्न खोजेर अलिकति छाती उठाउनु बित्तिकै लोवर ब्याकमा पर्दो रहेछ। सो छातीलाई चाहिँ यहीँ टाँसेर हातलाई मात्र पछाडि जति हुन्छ स्क्विज। सो यसमा चाहिँ स्क्विज भन्दा पनि लेन्थनिङमा धेरै ध्यान दिनु पर्ने रहेछ।
लेन्थनिङमा ध्यान दिनु पऱ्यो। अनि सेकेन्ड थिङ, यसमा हेभी जानुपर्ने कुनै जरुरी छैन। यो एउटा यस्तो लाइक मुभमेन्ट हो जहाँ तपाईँ लाइक मोडरेट वेट, धेरै हेभी पनि होइन, धेरै लाइट पनि होइन, मिडियम वेटमा बसेर रेपिटेसन इन्क्रिज गर्नु न, time under tension proper maintain गर्नु, त्यो बेटर हो। हेभी वेट तानेर हुँदैन।
ब्याक हान्दाखेरि जुन स्ट्रेच यो एक्सर्साइजमा पाउँछ नि, अरू एक्सर्साइजमा यो स्ट्रेच पाउन गाह्रो छ। फुल स्ट्रेच, अघि नै कुरा आएर जस्तै एकदम स्ट्रेचिङमा ध्यान दिने अनि माथि गएर स्क्विज गर्ने, लोवर ब्याकलाई अलिकति सेभ गर्ने अनि मस्त स्क्विज गर्ने अनि फुल स्ट्रेचिङमा ध्यान दिने। Breathe out when you pull the weight up, breathe in as you go down, full control. अनि यो एक्सर्साइजमा एकदम कमन मिस्टेक भनेको चाहिँ माथि लगेर मान्छेहरूले वेटलाई छातीकै छेउमा टाँसेर पुरा सोल्डर स्क्विज गरेर आउँछ, एकदम कमन मिस्टेक। सो वेटलाई चाहिँ अलिकति टुवर्ड्स the navel, lower ब्याकतिर तान्ने अनि full back specially lat squeeze गर्ने अनि स्ट्रेच गर्ने। ब्याक हानेको दिन बाइसेप्स नहानिकन कसरी चाहिँ ब्याक कम्प्लिट हुन्छ होइन? सपोर्टिङ मसल त हान्नु पऱ्यो नि। अब दुई तिनवटा सेट बाइसेप्समा हान्ने अनि finally the back day exercise is over. So it's first exercise for our biceps.
यो मात्र गर्नु। नाइस, वान, कन्ट्रोल, स्लो, अर्को slow is nice, control, slow, बिस्तारी, नाइस, फिल, नाइस, बिस्तारी, very good, nice, one last, one one, swing भयो। मेरो कहिले तपाईँको कत्रो हुने, कहिले हुने तपाईँको कत्रो, कहिले हुने भन्नु त? सानो भयो कि तपाईँको कत्रो हुनु पऱ्यो। एक्सक्युज गर्नु न, फुलाउनु न।
के हो के?
15 रहेछ ल,
17 यार,
सानो भएछ नि त, 17.5 थियो,
17 इन्च सानो भयो,
17.5 थियो कि लास्ट टाइम म त्यो के अरे रोनित भाइहरूसँग हुँदाखेरि के नापेको थियो हो भने 17.5, 17.5 थियो।
17.5, 7 इन्च घट्यो।
अहिले श्रिङ्क भएको छ है थोरै, श्रिङ्क सायद यस्तो एप्स निस्केर होला।
Finally guys, back day is over. So पुलअपबाट start गऱ्यो, let's take it as a warm up. त्यसपछि हामीले बेन्ट ओभर रो हान्यौँ, त्यस पछाडि गएर ल्याट पुल डाउन, अनि त्यसपछि आएर chest supported T bar rowing, अनि त्यसपछि सिङ्गल आर्म रो। अनि आज चारवटा एक्सर्साइजहरू हेर्ने हो भने मोस्टली कम्पाउन्ड एक्सर्साइजेस, अनि सबै हेभी हानियो। सो लाइक राम्रो राम्रो पम्प आयो ब्याकमा। त्यसपछि चाहिँ दुईवटा एक्सर्साइज फर the biceps, एउटा चाहिँ लास्टमा चाहिँ हामीले कन्सन्ट्रेटेड हान्यो रोपमा सर्ट बार कर्ल, सो त्यसले चाहिँ बाइसेप्सको दुइटै हेड हान्यो। अनि एउटा चाहिँ फर्स्टमा एल्बो बिहाइन्ड राखेर चाहिँ कर्ल्स गर्यो, जसले मोस्टली सर्ट हेड हान्छ होइन, बाहिरको हेड। सो त्यो गर्दाखेरि चाहिँ यहाँ मेरो ट्र्यापमा अलिकति ट्र्याप तन्किया जस्तो लाग्यो, मैले छोडिदिएँ। मैले चाहिँ उभिएर हानेँ, ब्रोले सबै हान्नुभयो।
So this was our back day. So okay, यो भ्लगबाट एउटा कुरा यो पनि बुझ्नु पऱ्यो कि कसैले जिम जोइन गरेर 15 दिनमा बडी बनाउँछु भनेर जिम जोइन गर्न जानु लाग्छ भने चाहिँ नगरे हुन्छ। बरु त्यो 15 दिनले बडीमा पेन मात्रै हुन्छ, गएर जबरजस्ती उठायो कहाँ कहाँ इन्जुरी पनि आउन सक्छ अनि खर्च पनि हुन्छ। जिमको मेम्बरसिप एक सालसम्म त्यत्तिकै थन्केर बस्छ, केही काम छैन। सो बडी बनाउने हो भने मजा गर्न आउनु पऱ्यो जिममा, यो सजा होइन, यो मजा हो। अनि एटलिस्ट 6 महिना चाहिँ राम्रो इन्टेन्सिटीमा पुस गरेर हल्का बडीमा चेन्ज ल्याउँछु भन्ने मेन्टालिटीमा आउनु पऱ्यो, होइन?
त्यो माइन्डसेट हुनु पऱ्यो दिमागमा कि म जिम गर्न आए पछाडि लाइक लिफ्ट गर्न आउने हो कि यहाँ आइसकेर चाहिँ अल्छी गर्ने। मोस्ट अफ the even क्लाइन्टहरू पनि जो लाइक म जुन ट्रेन गराएर हुन्छ उनीहरू आउँछ जिम गर्नु, तर त्यो मेन्टालिटी आएर एक्सर्साइज गर्ने खालको नै हुँदैन क्या, एकदम त्यो निदाएको जस्तो अल्छे भएर आउने अनि जबरजस्ती पुस गर्नुपर्छ, हल्का गर्छ। सो लाइक त्यो माइन्डसेटले चाहिँ जिम आउनु भएन। जिम आइसकेपछि गर्ने भनेर त्यो एउटा आउनु पऱ्यो क्या, भित्रबाट एनर्जी आउनु पऱ्यो, एन्ड then त बडीमा ट्रान्सफर्मेसन आउँछ। यतिकै आएर म दुई तिनवटा वेट हल्लाउँछु, गएर यो गर्छु त्यो गर्छु भनेर त्यतिकै त बनिँदैन नि त बडी। अनि हामी इन्टरनेटमा देखिन्छ, मान्छेहरू हेर्छ, अनि त्यहाँदेखि एक्सपेक्टेसन उनीहरूको आयो, ओके म गएर यस्तै बडी बनाउँछु, अनि त्यो हेरेर आउँछ, यहाँ आएर गर्ने चाहिँ होइन। अनि उनीहरूको एक्सपेक्टेसन चाहिँ मलाई यस्तो बडी चाहियो 2 महिनामा, कसरी बनिन्छ त्यो बडी 2 महिनामा यदि त्यो मान्छेले जसरी तपाईँले पुस गर्न सक्नुहुन्न भने? सो यतिकै हेरेको भरमा ज्यान बनिँदैन नि त, त्यो त आफूमा डिपेन्ड हुन्छ तपाईँले कति पुस गर्न सक्नुहुन्छ भनेर। सो त्यो चाहिँ तपाईँ भित्रबाट आउनु पऱ्यो। हामीले पुस गर्ने हामीले भन्ने भन्दा पनि तपाईँ भित्रबाट त्यो जुनुन आउनु पऱ्यो क्या। तपाईँलाई मोटिभेसनको लागि कहीँ जानु पर्दैन, वासरुममा जानुहोस्, आफ्नो लुगा खोल्नुहोस्, ऐना अगाडि उभिनुहोस् अनि आफैलाई हेर्नुहोस्, माथिदेखि तलसम्म 10 चोटि हेर्नु। तपाईँलाई तपाईँको बडी देखेर आफै तपाईँ सेटिस्फाई हुनुहुन्छ, तपाईँलाई लाग्छ कि तपाईँ आफ्नो बेस्टमा हुनुहुन्छ, हुनुहुन्न भने, हुनुहुन्छ भने that's completely fine. त्यो तपाईँलाई लाग्छ कि तपाईँ बेस्ट हुनुहुन्छ भने you are completely fine and then like तपाईँ जे गरिराख्नु भएको छ राम्रो गरिराख्नु भएको छ।
सकिगयो।
तर तपाईँलाई लाग्दैन भने त्यसको एन्सर चाहिँ त्यो तपाईँले आफै निकाल्नु पऱ्यो क्या। त्यो अरूलाई हेरेर अरूबाट लाइक त्यो ओके यसले यस्तो गर्यो म पनि अब गएर यस्तै बनाउँछु, त्यसरी हुँदैन क्या। त्यो चाहिँ
अरूले गरिदिएर आफ्नो बडी बन्नेवाला चाहिँ छैन।
एक्ज्याक्टली
यदि पैसा तिरेर अरूले बडी बनाइदिनु भइरहेको भए धनीहरू लाइन लाग्छ, बस केही हुनेवाला छैन।
एक्ज्याक्ट
आफ्नो बडी आफैले बनाउनु र फेरि आफूले गरेको मेहनत अरू कसैले पनि पाउँदैन, आफैले पाउने।
आफै बनाउनु
जति मेहनत गर्यो उति पायो।
त्यति भन्नु।
र सी you अनि अब next
See you in our next video, next vlog.
होइन,
Yeah. Till then, take care. Bye bye.
अब सकिएको छैन है, यो भ्लग मात्र सकिया हो। Now we are going for our mobility, which is another important aspect. यसको बारेमा हामी अलग्गै एउटा भ्लग बनाउँछौँ। मोबिलिटी कति इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ मोबिलिटी गरेकै बेलामा आज त थाक्यो क्या, अलिकति ठिकठाक गरेर जान्छौँ। Next video would be some day would be on mobility, होइन त?
Exactly.
Bye.
Till then, bye bye.